र शुभकामना मन्तव्यको लागि म बान्तावाखिमका अध्यक्ष ज्ञान किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाषिक संस्थाहरूको तर्फबाट। हुन्छ, छोडिदिनु, भरे भन्नु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस कार्यक्रमका अध्यक्ष साल्पासिलिचो गाउँपालिकाका प्रमुख दौलत कुलुङ राईज्यू, त्यसैगरी आयोजक तर्फका सभाध्यक्ष मूलघरे कान्छाज्यू, प्रमुख अतिथि पूर्व मन्त्री माननीय
अब म गर्छु।
युवा नेता पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व सुदन किराँतीज्यू, त्यसैगरी किराँत राई यायोखा केन्द्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्व किराँत राई यायोखा केन्द्रीय सदस्य किवाहाङ राईज्यू, त्यसैगरी अमेरिका किराँत राई कम्युनिटीबाट पाल्नुभएका अध्यक्षज्यू, बेलायतबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रबाट पाल्नुभएका अध्यक्ष लगायत सामाजिक संस्थाका व्यक्तित्वहरूलाई म व्यक्तिगत ज्ञान किराँतीको तर्फ साथै किराँत राई बान्तावाखिम केन्द्रीय कार्य समितिको तर्फ साथसाथै सम्पूर्ण भाषिक संस्थाहरूको तर्फबाट यहाँलाई हार्दिक हार्दिक सेवा सेमुना साथै जय किराँत तग्राउन चाहन्छु।
होइन, तयारी गर्छु भनेको थिएँ म।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी संस्कृति इतिहास संरक्षणको लागि यस ठाउँमा हामी संस्कृति, भाषा, इतिहास प्रेमी सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा म भाषिक संस्थाको तर्फबाट अलिकति कुरा राख्न चाहन्छु। भाषा एउटा व्यक्ति वा समुदायको अभिन्न अङ्ग हो। भाषा नभएको कुनै व्यक्ति वा समुदाय हुन सक्दैन। भाषा बिनाको जाति हुन सक्दैन। भाषा मरे जाति मर्छ। त्यस कारणले हामीले भाषा संरक्षण गर्नुपर्छ। यहाँ विभिन्न कुराहरू यस ठाउँमा आएर मैले सुन्न पनि पाएँ। किराँत राईमा धेरैवटा किन भाषाहरू भए भन्ने सवालमा अलिकति मैले यहाँ कुरा राख्न चाहन्छु। हामी लिम्बू, मगर, गुरुङ, तामाङ जस्तो छैनौँ। भाषा विविध भाषाबाट बनेको एउटा राई जाति छ र विविध संस्कृतिबाट बनेको हाम्रो एउटा जाति राई जाति छ। त्यस कारणले हामीले गर्व गर्नुपर्छ। धेरै भाषाबाट बनेको, धेरै संस्कृतिबाट बनेको धनी एउटा राई जाति भन्ने हामीले मान्नुपर्छ भन्ने मलाई लागेको छ। विगत लामो समय अगाडि मैले राज्य स्तरमा पनि कुरा उठाएको थिएँ, राईको एउटै भाषा बनाउन भन्ने कुरामा, तर हामी बिचमा सम्भव रहेनछ। यहाँनिर चामलिङ, बान्तावा, कुलुङ, खालिङ, ठुलुङ बिचको द्वन्द्व बढ्ने रहेछ। एकता बनाउँदा त एउटाको अलिकति कमी कमजोरी हुने, अर्कोको अलिकति कम हुने, मेरो मासियो भन्ने, मेरो भन्ने, यहीँनिर झगडा उत्पत्ति सुरु हुन्छ। त्यस कारणले हामी बिचमा त्यसै पनि बेमेल छ र अर्को त्यसले सिर्जना झगडाको सुरुवात गर्छ। अहिलेको परिस्थितिमा हामी एक भएर लाग्नुपर्ने, अहिलेको पहिचानको सहितको सङ्घीयताको निम्ति हामी लाग्नुपर्ने अवस्थामा हाम्रो इतिहास र संस्कृति हामी जगेर्ना गर्न लागिरहेको अवस्थामा हामी बिचमा झै झगडा गर्ने कि हामी मेलमिलापमा जाने, जे छ त्यतिमै हामी सन्तुष्ट हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ। र यो किराँत राई यायोखा भाषिक संस्थाहरूको पनि यसैमा भनाइ छ, एउटाको एउटामा गाभ्दा अर्को मर्छ। त्यस कारणले यो पनि एउटा इतिहासले, यो पनि एउटा वैज्ञानिकता हुन सक्दैन।
मानिसको आफ्नो अधिकार हुन्छ, मानव अधिकार हुन्छ, मौलिक अधिकार हुन्छ। त्यसकारणले यसमा म धेरै कुराहरू यहाँहरूमाझ राख्न चाहिनँ। र अर्को कुरा, धर्मको कुरा यहाँहरूले गम्भीर भएर सुन्नुहोस्। दिनदिनानुदिन किराँत राईहरू धर्म परिवर्तन गर्दै अन्य धर्मतिर पलायन भइरहेको अवस्था छ। म यहाँ यही भाषिक संस्थामा आइकन मैले चाल पाएको छु, यो धर्म परिवर्तनले मानिसलाई निशस्त्र बनाउँछ। जसले हामी राज्य स्तरमा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति हुने समयमा धर्म परिवर्तन गरेर गएकोले न राजनीति गर्छ, न त्यसले चाहिँ सामाजिक कामै गर्छ। त्यो चाहिँ आफ्नो आफ्नो कुम्लो बोकेर हिँडिरहेको हुन्छ, सङ्घर्षै गर्दैन। आज हामी पिछडिएका जातिहरूले सङ्घर्ष गरेर अगाडि उठ्नुपर्नेमा दिनदिनै खुइ खुइ अर्कोतिर जाति छोड्दै धर्म पलायन भइरहेको अवस्था छ। हामीले देखेका छौँ। यो सामाजिक संस्था बाटोघाटो निर्माणमा पनि बसिरहेको अवस्था देख्दैन, त्यहाँ झगडा हुन्छ अरे। खुरुक्क हाम्रो चाहिँ प्रतिशतमा लाग्ने उपभोक्ता समितिले तिर्नुपर्ने तिर्छौँ, हामी समितिमा बस्दैनौँ। को बसिदिन्छ त्यहाँ बाटो निर्माणमा? सबै सामाजिक काम हो। जसले राजनीति गर्दैन भने चाहिँ कहाँ राष्ट्रपति बन्छ, कहाँ प्रधानमन्त्री हुन्छ? त्यस कारणले यो एउटा चाहिँ त्यस जाति हुनुमा पनि एउटा त्यसको नर्म्सहरू छन्। पहिलो भाषा हो जाति हुनुमा, त्यसपछि उसको संस्कृति, उसको धर्म। हामी किराँत राईहरूले तीन चुला मान्छौँ, तीन चुलाको आफ्नै प्रतीक छन्। तपाईँको साल्पा पोखरीमा एउटा चाहिँ नाक्छौङको चाहिँ शालिग एउटा निर्माण सफल भयो। यो ठुलो उपलब्धि हो। यो ढिला भयो, विगतमा यो हुनुपर्थेछ। र अहिले मैले देख्दैछु त्यो ठाउँमा घुमेर आउँदाखेरि तपाईँको विभिन्न धर्मले अतिक्रमण गरिरहेको मैले पाएँ। गरेर छ नि, साल्पा चिलिचुङको अगाडि त ठ्याक्कै एउटा गुम्बा पो रहेछ। मैले ठ्याक्कै पहिला दर्शन गरेपछि मात्रै यता आउन पाइने। यो ढिला भएको रहेछ, ढिलै भए पनि राम्रो भयो। र अबको आउँदो दिनहरूमा कसरी यसलाई संरक्षण गर्ने, त्यहाँ माथि एउटा सिलिचुङको डाँडामा त्रिशूल रहेछ, त्यहाँ विभिन्न खालका झन्डा रहेछन्। यहाँ भाइ बहिनीहरूले धेरै उखेलेर पनि निल्काए, त्यसो नगरौँ भन्दा भन्दा यो त्रिशूल एक साइडमा राख्यो। किराँतको चाहिँ मन्दोङमा कुनै त्रिशूल र घन्टीको छैन। मैले अध्ययन गरे अनुसार, मैले सोधेर बुझे अनुसार, त्यो कारणले हाम्रो चाहिँ स्वच्छ त्यहाँ हुनुपर्छ। र सुम्निमा पारुहाङकै जे छ त्यो मूर्ति त्यहाँ त्रिशूल राख्ने, घन्टी राख्ने, त्यहाँ अटाउँछ त। यहाँ कति मान्छे हजारौँ लाखौँ त्रिशूल होला, हजारौँ। त्यो कारणले त्यो राख्नु उचित पनि छैन। त्यहाँ एउटा बोर्ड टाङ्नु जरुरी छ, अथवा ढुङ्गामा राम्रो प्लास्टर गरेर त्यहाँ एउटा लेख्नुपर्छ। यो यहाँ चाहिँ यो संरक्षणको निम्ति अब चाहिँ राज्यले लिनुपर्छ। यहाँको गाउँपालिका, यहाँका विभिन्न छिमेकी गाउँपालिकाहरू लगायत राज्यले लिनुपर्छ र आगामी दिनमा यो ठाउँमा पर्यटन विकास राम्रो खालको उदयमान होस् भन्ने पनि म चाहन्छु। र यो मेरो संस्थाबाट यो ठाउँमा अलिकति के माथि नैसम्म चाहिँ गाडी लानु नपर्ला, तलैबाट अलिकति पर्यटक स्थल, यहाँको पनि होटल व्यवसायले पनि अवसर पाओस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र यस काममा सम्पूर्ण टिम लगायत हामी तपाईँ हामी लाग्यौँ र एउटा सम्पन्न भयो। सर्वप्रथम त मूलघरे कान्छालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु। र कार्यक्रम गर्दा यस्तै हुन्छ, तपाईँको कमी कमजोरी हुन्छ। हाम्रो चित्त चाहिँ सानो छ के हामी राईहरूको चाहिँ अलिकतिमै रिसाउने, व्यवस्थापनमा केही कमी कमजोरीहरू भयो होला। यहाँ कतिपय कुराहरूमा टाढा टाढाबाट आउनुपर्ने भएकोले मैले पनि यहाँ धेरै नै हेल्पहरू गरेँ, यसो गरौँ उसो गरौँ भनेर होइन। अब यहाँ चाहिँ अब रिताले कार्यक्रम चलाइरहँदा मैले पनि अलिक सपोर्ट गरोस् भनेर यहाँ चाहिँ तलबाटै मान्छेहरू आउँदाखेरि धेरै सकस परिरहेको थियो। एकजना 82 वर्षको आदरणीय आपा व्यक्तित्वमा झरिसक्नु इच्छा शक्ति साथ माथि आउनु भएको थियो। अलिकति हाम्रो पनि त्यहाँ त्रुटि भयो। अब त्यस कारणले उहाँको प्रेसर लो भएर हुँदा जानु, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र आगामी दिनमा यो ठाउँमा अब हाम्रो किराँत राई बान्तावाखिम लगायत सम्पूर्ण हामी पनि फेरि आउने प्रतिबद्धतासहित आयोजक टिमलाई धेरै धेरै धन्यवाद सहित मेरो भनाइ यहीँ अन्तर्गत हस्त। आलाङ्ने सेवा, धन्यवाद।
यो भोजपुरको सबैभन्दा उच्च स्थान चिरिचुङ पर्वतमा आइसकेका छौँ र यहाँ सुम्निमा र पारुहाङको आशीर्वाद हामीलाई प्राप्त भएको छ। यो जैविक विविधताको दृष्टिकोणले असाध्यै सम्पन्न ठाउँ, नाक्सौङहरूको पवित्र भूमि, किराँतीहरूको आस्थाको केन्द्र, समस्त नेपालीहरूको विश्वासको र भरोसाको प्रतिबिम्बको ठाउँमा हामी आइपुगेका छौँ। यो सिलिचुङ पर्वत, सिलिचुङ पर्वतमा आइपुग्दा असाध्यै खुसी लागेको छ। साथीहरूको टिमले असाध्यै सहयोग पनि गर्नुभयो र हामी आइपुग्यौँ। यो जीवनको असाध्यै सुखद क्षण हो जस्तो मलाई लाग्छ। सिलिचुङ, सिलिचो, सिलिचुङ, सुम्निमा, पारुहाङ, मिनामरी दोम पारुको प्रतिमा भनेर यहाँ प्रतिमा सजाइएको छ। असाध्यै सुन्दर ठाउँ। आज अलिकति हामीलाई आकाशले लजाइरहेको देख्छौँ हामी, कुहिरो लागेको छ, परन्तु यो कुहिरो नलागेको भए हामी आउन सक्दैनथ्यौँ होला। यहाँनिर कुहिरो लागेकोले आउन सक्यो। हल्का पानी पनि परेको छ, भिजिरहेका छौँ, परन्तु यात्रा एकदमै रमाइलो छ। यहाँहरू पनि भोजपुरवासीहरू हुनुहुन्छ, नेपालवासीहरू, नेपालीहरू हुनुहुन्छ। यो भोजपुरवासी भएर एकपटक सिलिचुङ पर्वत अवश्य पनि चढ्नु जरुरी छ जस्तो मलाई लाग्छ। नेपाली भएर एकचोटि अवश्य पनि यो सिलिचुङ पर्वतमा आएर सुम्निमा र पारुहाङको आशीर्वाद हामी सबै नेपालीले लिनु जरुरी छ। यति कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। भूमिमा 3462 मिटर उचाइमा रहेको साल्पा पोखरी देखिरहेका छौँ। नाक्सोङहरूको पवित्र तीर्थस्थल, जैविक विविधताको असाध्यै प्रचुर स्थल, किराँतहरूको आस्थाको केन्द्र, समस्त नेपालीहरूको धार्मिक तीर्थस्थलको रूपमा रहेको पवित्र जलाशय भएको यो साल्पा पोखरी हजुरले देखिरहनु भएको छ। हामी आउने अवसर प्राप्त गरेका छौँ। यो असाध्यै सुन्दर छ भन्ने कुरामा कुनै दुई मतै छैन। यसको असाध्यै ठुलो सांस्कृतिक धार्मिक महत्व छ। किराँती सभ्यतामा सुम्निमा र पारुहाङको असाध्यै पवित्र भूमि पनि हो, पवित्र भूमि पनि हो वास्तवमा। यो भूमिमा आज आउन पाइयो। यहाँहरूलाई पनि मौका मिलेमा यो क्षेत्रसम्म आउनु होला कुनै समयमा। यो गुराँसको पोथ्राहरू यहाँहरू देखिरहनु भएको छ। यो गुराँसको राजधानी पनि हो। यो गुराँसको राजधानीमा जैविक विविधताको केन्द्रमा सुम्निमा र पारुहाङको स्थलमा नाक्सोङहरूको पवित्र भूमिमाबाट यहाँहरू सबैलाई सेवा नमस्कार भन्न चाहन्छु। धन्यवाद।